अब सुरुमा एउटा जुनै इमेल आइडी जे पनि हाले पनि भइहाल्छ कोडको लागि। सुरुमा तपाईँ यस्तो खोल्नुहुन्छ इजी स्केच है। अब सबैभन्दा पहिला तपाईहरुले मिलाउनु पर्ने सेटिङमा हो। इजी स्केच खोल्ने बित्तिकै तपाईहरु सेटिङमा जानुहोस्। यहाँ पर हेल्पको छेउमा देख्नुहुन्छ सेटिङ, त्यहाँ गएर तपाईले प्रोपर्टिज भन्ने एउटा खुल्छ, यसमा सेटिङ मिलाउनु पर्छ सुरुमा। यसमा हेर्नुहोस् तीनवटा रिजोल्युसन दिएको छ हामीलाई। हामी अहिले हामीलाई काम गर्न पनि ठिक हुने 1280 बाई 720 को रिजोल्युसनमा काम गर्छौँ। त्योभन्दा सानोमा गर्नुभयो भने तपाईँले भिडियो प्ले गर्दा साइड साइडमा कालो आउँछ है। प्लेयरमा लाई पनि सानो बनाएर हेर्नुपर्ने हुन्छ, ठुलो बनाउँदाखेरि कालो आउँछ। त्यसकारण हामीलाई बेस्ट चाहिँ 1280 बाई 720 को रिजोल्युसन हो। त्यसलाई मैले सेलेक्ट गरेर सेभ गरेँ। अलिकति स्क्रिन बढाउनु याद गर्नुभयो नि, यता पनि सेतै आयो। अब यसपछि मैले त्यहाँ पछाडिपट्टि ब्याकग्राउन्ड जस्तो हालेको थिएँ, भनेको यहीँनिर अक्षर लेखेर लोगो राख्दा पनि हुन्छ। अझै त्यसलाई इन्टरेक्टिभ बनाउने हो भने चाहिँ हामी के गर्छौँ, प्रायः ब्याकग्राउन्डको युज गर्छौँ। र ब्याकग्राउन्ड हाल्नलाई तपाईँ यहाँ जानुहोस्। फर्स्टमा मैले के भने रिजोल्युसन मिलाउने है। सेकेन्डमा जानुहोस्, यहाँबाट ठिकै छ ल, ब्याकग्राउन्डमा जानुहोस्। अब यहाँ हेर्नुहोस् 1280 बाई 720, 600 को 720 को पनि छ। भनेपछि हामीले अघि कतिको बनाएको थियो सेटिङ 1280 बाई 720 भनेपछि यहाँ ब्याकग्राउन्ड पनि तपाईँले त्यही रिजोल्युसनको हालिदिनुपर्छ। अनि एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस्, यहाँ धेरैवटा छन्, मैले अहिले यो सेलेक्ट गरेको थिएँ, यो सेलेक्ट गर्दा पनि भयो। ल अब यो म कारको सेलेक्ट गरिदिन्छु, यो कारको सेलेक्ट गरेँ, यसरी आयो हाम्रो ब्याकग्राउन्ड बस्यो। अब यसपछि तपाईँले काम थाल्नु पर्यो। हामीले सेटिङ मिलायौँ, कतिको रिजोल्युसन राख्ने र ब्याकग्राउन्ड पनि कतिको रिजोल्युसनको राख्ने भन्ने कुरा मिलाइसकेपछि हाम्रो सामु के आयो, एउटा व्हाइट बोर्ड जस्तो आयो र यसमा हामी अब एनिमेसन गर्न थाल्छौँ, आफ्नो डाटा लेख्न थाल्छौँ। यसको लागि तपाईँले सुरुमा यतापट्टि न्यू प्रोजेक्ट ओपन, यो हामी केही हेर्दैनौँ अहिले। अब हामी यहाँ न्यू स्लाइड भनेको अर्को स्लाइड थप्नु पर्यो, यहाँ मुनि यसरी स्लाइड 2 आउँछ। अहिले हामी स्लाइड 1 मा जान्छौँ। यो स्लाइड 2 लाई मैले अहिले डिलिट गरिदिएँ, यस रिमुभ। अब एउटा मात्रै स्लाइड छ। अब म सुरुमा इमेज राखेर देखाउँछु। ल सरी, हाम्रोमा अघि भएकै गरौँ। सुरुमा के छ हाम्रो विद्यालय क्षेत्र शैक्षिक सुधार कार्यक्रम छ, त्यसको लागि मैले टेक्स्ट लेखेको त्यो भने म के गर्छु, यहाँनिर इमेजदेखि यतापट्टि टेक्स्ट देख्नुहुन्छ, टेक्स्टमा सेलेक्ट गर्नुहोस् है। अब मैले नेपालीमा लेखेको थिएँ नि त, त्यसकारण यहाँ के गर्नुहोस्, नेपाली फन्ट सेलेक्ट गर्नुहोस्। म जस्तो रुक्मिनी सेलेक्ट गरेँ। अब फन्ट साइज चाहिँ यहाँ 72 छ, यो त धेरै ठुलो भयो, म कति राख्छु, 48 राख्छु। र कलर कस्तो थियो अघि हामी रातो भनेपछि यहाँनिर हेर्नुहोस् यसले कलर भन्छ, यहाँ क्लिक गरेर रेड कलर छान्नुहोस् र ओके गर्नुहोस्। अनि बोल्ड पार्ने हो भने बोल्डमा क्लिक गर्नुहोस्, इटालिक पार्ने हो इटालिक, यो वर्डको जस्तै हो। अब बिचमा लेख्ने हो भने सेन्टर अलाइनको लागि यो बिचको सेन्टर भन्ने क्लिक गरिदिनुहोस्। अब यहाँ लेख्नुहोस्, ल मैले यति लेखेँ। अब यसको कलर हामीले अघि के बनाएको छौँ, यहाँ रातो बनाइदिउँ, ल ठिक छ, ओके रेड। अब बिचमा छ भने अब कसरी राख्ने त यो भन्दा यहाँ ओके देख्नुहुन्छ नि, ओकेमा क्लिक गर्नुहोस्, बिच यसरी तल आएर बस्छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँले देख्नुहुन्छ यो 1 लेखेको छ, यो गुणस्तरको बिचमा एउटा 1 छ मधुरो मधुरो खालमा, भनेको त्यो चाहिँ अर्डर हो क्या, यो टेक्स्ट कति अर्डरमा छ भन्ने कुरा देख्नुहुन्छ। यहाँ डबल क्लिक गर्नुहोस्, डबल क्लिक गरेपछि एउटा हल्का ब्लूले यसलाई कभर गर्यो, यहाँ चार कुनामा चारवटा गोलो आयो। र अब यसलाई तपाईँ के गर्नुहोस्, सारेर माथि लानुहोस् माउसले, यसरी विद्यालय शैक्षिक गुणस्तर सुधार कार्यक्रम यसरी माथि लगेर छोडिदिनुहोस्। अब यसलाई हामीले हातले लेखेको बनायौँ नि त अघि त, कसरी बनाउने त्यो भन्दा यहीँनिर हामीहरू वरिपरि सेलेक्टेड भएकै अवस्थामा तपाईँले के गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यहाँ मुनिपट्टि देख्नुहुन्छ प्रोपर्टिज भन्ने है, प्रोपर्टिज भन्नेमा जानुहोस्। यसको मेन खेल्नुपर्ने तपाईँले यही जान्नुपर्ने है। हेर्नुहोस् मैले के गरेँ, अक्षर ल्याएर यहाँ लेखेर राखेँ, त्यसलाई के गर्छु अब राइट क्लिक गर्छु र प्रोपर्टिजमा जान्छु। प्रोपर्टिजमा गइसकेपछि तपाईँले के गर्ने हो भने हातले लेखे जस्तो देखाउने हो नि त। यहाँ हेर्नुहोस् है अप्सन ड्र बाई ह्यान्ड भनेको हातले लेखे जस्तो देखाउँछ, ड्र्याग बाई ह्यान्ड भनेको हातले तानेर त्यहाँ ल्याएर राखिदिन्छ। फेड इन भनेको बिलाएर जानेवाला हुन्छ। ड्र्याग भनेको पनि तानेर ल्याउँछ, तर हात नभइकन तानेर ल्याउँछ। ड्र भनेको हात बिनै आफै यसरी स्केच गरेर जस्तो गर्छ। र नन भन्नुभयो भने केही पनि यसले गर्दैन। हामी त यो अक्षर त लेखेको देखाउनु छ भनेपछि हामी ड्र बाई ह्यान्ड गर्छौँ, हात आएर ड्रइङ गरेको देखाउनु छ भने। यदि तपाईँलाई हात नआइकन ड्र गर्नु छ भने यो ड्र मात्रै सेलेक्ट गर्नुहोस् है, याद गर्नुहोस् नि। ड्र बाई ह्यान्ड गर्नुभयो भने लेख्दाखेरि हातै आउँछ, ड्र मात्रै गर्नुभयो भने हात आउँदैन, ड्रइङ मात्रै गर्छ। अब हामी हातसहित गर्छौँ ड्र बाई ह्यान्ड। ल यसमा गएपछि यो डिरेक्सन अप्सन आउँदैन। अब टाइमिङ बिफोर भनेको कति बेला सुरु गर्ने क्या, तपाईँको स्लाइड त सुरु भयो तर कति सेकेन्ड पछि सुरु गर्ने लेख्न भन्ने कुरा यसले गर्छ। हामी के गर्छौँ, स्लाइड सुरु हुने बित्तिकै लेख्नु पर्ने भएकोले हामी यो टाइमिङ बिफोरलाई जेरोमै छोड्छौँ। अनि फर्स्टको काम त्यो, सेकेन्डको काम टाइमिङ ड्र भन्छ। टाइमिङ ड्र भनेको चाहिँ यो अक्षर विद्यालयको बीदेखि कार्यक्रमको मसम्म लेख्दा कति टाइमभित्रमा लेखिसक्ने, छिट्टो लेख्ने हो कि ढिलो लेख्ने भन्ने कुरो टाइमिङ ड्रमा भर पर्छ। अहिले कति छ, 3 सेकेन्ड, भनेको 3 सेकेन्डमा हाम्रो यो सबै लाइन लेखिसक्छ यसले। हामीलाई त यो छिटो हुन्छ भनेपछि हामी अलिकति यसलाई बढाइदिउँ र हामी राखौँ, यसरी तान्नुहोस्। मैले कति राखिदिएँ, 12 सेकेन्ड, ल 12 सेकेन्ड राखिदिएँ। अब टाइमिङ फेडिङ भनेको मैले यो अक्षर त लेखिसकेँ, लेखिसकेपछि चाहिँ एकैचोटि झ्याप्पै त्यो रातो कलर लाग्दैन क्या, त्यसमा थोरै मधुरो भएर रातो गाढा रातो हुँदै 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 आउनु पर्यो भने तपाईँले टाइमिङ फेडिङ भन्ने अप्सनमा राखिदिनुपर्छ। अहिले 50 सेकेन्ड छ भनेको तपाईँले लेखिसक्नुहुन्छ, ए 50 माइक्रो सेकेन्ड छ, लेखिसक्नुहुन्छ अनि एकछिन पछि मात्रै त्यो गाढा रातो भएर आउँछ क्या। हो त्यसको लागि यो टाइमिङ फेडिङ 0 राख्थ्यौँ भने लेखिसक्ने बित्तिकै त्यो हुन्छ सररै रातो भएर आइहाल्छ। हो त्यो अप्सन चाहिँ तपाईँले यहाँबाट मिलाइदिने है। अब यसपछि टाइमिङ आफ्टर भनेको चाहिँ योभन्दा पछिल्लोलाई कति समयपछि लेख्ने भन्ने कुरा हो। यसमा त अहिले हाम्रो छैन, हामी यसलाई नचलाउँ, यत्तिकै के गरौँ, सेभ गरौँ। ल अब यसलाई हामी प्रिभ्यू हेरौँ है। प्रिभ्यू हेर्नलाई तपाईँलाई यहाँ टाइमलाइनदेखि यहाँ त्योपट्टि एरो प्ले एरो बटन देख्नुहुन्छ, यसलाई थिचौँ। ल हेर्नुहोस्, यसले जम्मा यो 12 सेकेन्ड कति राख्यौँ त्यतिमा लेखिसक्छ। शैक्षिक गुणस्तर सुधार कार्यक्रम झ्यापै रातो आयो नि एकैचोटि। त्यो के भन्दा हामीले यहाँ के गर्यौँ, प्रोपर्टिजमा हेरौँ, टाइमिङ फेडिङ थियो नि, यहाँ हामीले कति पनि राखेको छैन, त्यस कारण यो के भयो, लेखिसक्ने बित्तिकै 81 रातो भइहाल्यो। अब यसलाई अझै हामी बढाइदिउँ, त्यसले अलिक छिटो लेख्यो। ल मैले 20 सेकेन्ड बनाइदिएँ, ल 20 सेकेन्ड बनाइदिएँ, सेभ गरेँ। अब म यसलाई प्रिभ्यू गर्छु है, अलिकति बिस्तारो लेखौँ है अघिभन्दा। उसले 20 सेकेन्डसम्ममा लेखिसक्छ माथिको अक्षर। ल हो एकैछिनमा त्यहाँ सुरुमा अघि चाहिँ के भयो त, लेखिसक्ने बित्तिकै झ्यापै रातो भइहालेको थियो, तर अहिले त्यस्तो झ्यापै रातो आएन नि। त्यो केले गर्दा भन्नुहुन्छ भने यहाँ यसलाई क्लिक गरेर हेर्नुहोस्, हामीले यहाँ के गरेको थियौँ, टाइमिङ फेडिङ छ नि यहाँ 1.58 सेकेन्ड हो, त्यसले गर्दाखेरि एकछिन पछाडि मात्रै त्यो गाढा रातो भएर आयो अक्षर। यसरी तपाईँले यो 6वटा अप्सन खेलाउन सक्नुहुन्छ है, timing before, timing draw, timing fading, timing after. र ड्र स्टाइलमा चाहिँ तपाईँले ड्र बाई ह्यान्डले हातले लेख्यो, अब म ड्र मात्रै गर्छु ल हेरौँ है। सेभ गरेँ र प्रिभ्यू गरेँ। ल यताबाट यसले लिएर आयो। यो त हामीले खोजेको त होइन, हामीले खोजेको त ड्र्याग, सरी मैले ड्र्याग गरेको छु, ड्र गर्नुपर्ने। ड्र चाहिँ ड्र्याग भनेको तानेर ल्याउने हो। अब यहाँ हेर्नुहोस्, यसले चाहिँ हात बिना लेखेर देखाउँछ क्या। अघि हामीले ड्र बाई ह्यान्ड भन्दाखेरि चाहिँ हातले नै लेखेर देखायो, ड्र मात्रै भन्दा आफै यसरी अक्षर लेखेर देखाउँछ। यो डिफ्रेन्स तपाईँलाई थाहा पाउनुहोस्, तपाईँलाई कस्तो चाहिएको छ त्यही अनुसार तपाईँले राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यहाँ ड्र मात्रै गर्नुभयो भने अहिले देख्नुभयो, ड्र बाई ह्यान्ड गर्नुभयो भने हातले लेख्ने देख्नुभयो, ड्र्याग बाई ह्यान्ड देखाउँछ ल तपाईँहरूलाई। ड्र्याग बाई ह्यान्ड गरेर सेभ गरेँ मैले। अब प्रिभ्यू हेरौँ, तलबाट हातले बोकेर लिएर आउँछ, ड्र्याग गर्दैछ क्या हामीले क्यारम बोर्डमा केमा गोटी सारे जस्तो यसरी के गर्छ, थाल सारे जस्तो यसले सारेर ल्याउँछ। यो चाहिँ ड्र्याग बाई ह्यान्ड भयो है, यहाँ ड्र्याग बाई ह्यान्ड भयो। अब यस्तै फेड इन हेरौँ, यो एउटा हेरेपछि त सबै हामीलाई थाहा भइहाल्छ यसले यसो गर्ने रहेछ भनेर। यसले के भयो, मधुरो हुँदै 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 आएर गाढा भइदिन्छ। हेर्नुहोस् है, अझै टाइम लाग्दैछ यसलाई। 48 बनाएँ हामीले, यहाँनिर 60 days ICT training है। अब मैले यसलाई हल्का बोल्ड गरिदिएँ, बिचमा राखेँ र कलर चाहिँ कस्तो बनाइदिएँ, डार्क ब्लू बनाइदिएँ। ओके, मैले ओके गरिदिएँ, बिचमा आयो। अब म बोकेर लान्छु बिचमा, हामीले चाहिएको यस्तो यहाँ लाने। अब यसमा पनि खेल्ने तरिका तपाईँको त्यही हो, राइट क्लिक गर्नुहोस् र यहाँनिर प्रोपर्टिजमा जानुहोस्। अब यसलाई कसरी लेखेको देखाउने, अघि त हामीले हातले लेखेको देखायौँ, अब यसलाई चाहिँ हातले नलेख्ने हो भने ड्र मात्रै गरिदिनुहोस्। अनि 10 सेकेन्ड राख्थेँ मैले। अब टाइमिङ आफ्टर योभन्दा पछाडिको टाइमिङ बिफोर भनेको अघिल्लो भन्दा कति समयपछि यो देखाउने भन्ने कुरा यहाँ हुन्छ। म यसलाई 1 सेकेन्ड राखेँ र यसलाई अलिकति 11 सेकेन्ड बढाइदिएँ। अब फेडिङको पनि अलिकति म टाइम बढाइदिन्छु, 50 सेकेन्ड सेभ गरेँ। अब म यसलाई प्रिभ्यू गर्छु, हेर्नुहोस् है, सुरुदेखि लेख्छ यसले। यो र त्यो 60 डेज ट्रेनिङ लेखेको बिचमा कति डिफ्रेन्स छ भन्ने कुरा याद गर्नु होला। त्यहाँ मैले टाइमिङ राखेको थिएँ, अब उसले यसरी 60 डेज, अब तपाईँले यसरी लेख्दै जानुहोस्। अब यसलाई घटाउने हो भने तपाईँले यसो गर्नुहोस्, यसरी पनि घटाउन सक्नुहुन्छ, सानो राख्ने भने ठुलो राख्ने भने यसरी यहाँबाट एउटा पोइन्टमा समात्नुहोस् माउसले र बढाउनुहोस् क्या, यसरी बढाउन सक्नुहुन्छ। अनि तल माथि कता लाने, यसरी यहाँ राख्ने भने यहाँ राख्नुहोस्, यसरी घटबढ गर्न सक्नुहुन्छ। अब यसपछि म एउटा फोटोको काम गर्छु है। अक्षर लेख्ने जान्नुभयो भने कलर चेन्ज गर्ने, फन्ट चेन्ज गर्ने र हातले लेख्ने कि ड्र्याग गर्ने कि ड्र गर्ने भन्ने कुरो। अब म एउटा इमेजको काम गर्छु ल, हाम्रो लोगो राख्छु अघिको इमेजमा जाने, यहाँ हेर्नुहोस्, त्यसको लागि इमेज भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ उसले यहाँ गएर बर्ड्समा यहाँ सबै सेलेक्ट गर्दै जानुहोस्। उसले यहाँ धेरै फोटोहरू हालेर पठाइदिएको छ, कस्तो कस्तो फोटो राख्ने होइन, यो अफिसको यस्तो यो लोगोहरू सबै यसले राखिदिएको छ। यहाँ हामीले बेसिक चाहिनेहरू यहीँको फोटो राख्न पनि सक्नुभयो। म यहीँको एउटा फोटो राखिदिन्छु ल, स्याम्पलको लागि। ल मैले कोमलको फोटो राखिदिएँ ल। अब यसलाई मैले डबल क्लिक गरेर यति एरिया अकुपाई गर्छ भने यहाँ राखिदिएँ। मैले चेक गर्न खोजेको यतिलाई मैले ल्याएर यसरी ठ्याक्क राखिदिएँ। अब यसको तपाईँले मिलाउनु पर्यो अप्सन, राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुहोस्। अब यसमा अघिकै कुरा आउने, ड्र बाई ह्यान्ड गर्ने हो कि होइन, कसरी ल्याउने यसलाई मिलाउनुहोस्। अनि टाइमिङ टु ड्र, कति सेकेन्डमा यो नक्सा बनाइसक्ने। यो चाहिँ नानीहरूलाई हामीले ड्रइङ सिकाउँदा एकदम काम लागेको छ है। हेडिङ अलिकति राखिदिउँ यसलाई थोरै, 50 सेकेन्ड 50 सेकेन्ड। ल टाइमिङ बिफोर भनेको पहिलो भन्दा यो अलिकति 54 सेकेन्ड ढिलो आओस् र सेभ गरेँ। अब तपाईँलाई यो मात्रै हेर्नु पर्यो प्रिभ्यू। अब हामीले यहाँ प्रिभ्यू गऱ्यौँ भने त यो विद्यालय शैक्षिक गुणस्तर सुधार अभियानदेखि आउँछ। मलाई यो मात्रै हेर्नु पर्यो भने यहाँ जानुहोस् टाइम लाइनमा, यसलाई सेलेक्ट गरेर यहाँ टाइम लाइनमा जानुहोस् र यसरी हेर्नुहोस् त, यहाँ यो विद्यालय शैक्षिक लेखेको रातोमा यहाँ आयो, 6 डेज ट्रेनिङ यहाँ आयो र कोमलको फुल यहाँ आयो भनेपछि यसलाई सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट हुन्छ यहाँ गरेर प्ले फ्रम here गर्नुहोस्, यसले बिस्तारै कोमलको फुल बनाएर देखाउँछ। ल यसरी चाहिँ के गर्यो, उसले कोमलको फुल बनाइदियो। अब मैले यहाँ के गरेँ, यसलाई मैले मन्त्रालयको अघिको हाम्रो जस्तै बनाइदिएँ, म मन्त्रालयको फोटो ल्याउनु पर्यो भने म के गर्छु, यहाँ भएका राख्नु पर्यो भने तपाईँले यहीँबाट छानेर राख्नुहोस्, यहाँ जति धेरै फोटो छन्। अब होइन भने यहाँ अरू पनि छैन यस्तै अफरवाला। अब तपाईँको ल्यापटपमा भएको कम्प्युटरमा भएको राख्नु पर्यो भने लोड इमेज फ्रम पिसी भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र ब्राउजमा जानुहोस् अनि तपाईँले कहाँ राख्नुभएको छ फोटो, मैले डेस्कटपमा इमेज भनेर राखेको छु, हो यहाँबाट म एउटा फोटो ल्याएँ, नेपाल गभर्मेन्टको लोगो ल्याएँ, ओपन गरेँ। अब हेर्नुहोस् है, ठुलो छ यो, अलिकति यसरी ब्लर घटायो, गर्नुहोस्। अब यो त ठुलो देख्यो नि, सबै ओगटेर बस्यो भनेपछि यसलाई म के गर्छु, यहाँ पोइन्टमा समातेर रिसाइज गर्छु। अझ यो घुमाउँ, यसरी यहाँ माउस राख्दै घुमाउन सकिन्छ क्या, यसलाई अलिकति सिधा बनाऊ। ल अब यसलाई सानो घटाउँदै ल्याउँ, घटाउँदै ल्याउँ। ल यति भइसक्यो। यति राख्ने हो भने यहाँनिर राखौँ यसलाई र यतिमा राखौँ। ल ठिक छ। अनि यतापट्टि हामीले के लेख्नु छ, अब यसमा पनि एनिमेसन हालिदिने तपाईँले। यसलाई डबल क्लिक गर्ने, प्रोपर्टिजमा जाने, कस्तो एनिमेसन लगाउने हो, हातले बनाउने हो कि फेड इन गर्ने हो। फेड इन गर्नेहरूलाई सबैले हातले नबनाऊ, एउटा एनिमेसन। र यो फेड इन टाइम चाहिँ यतिको हामी 9-10 सेकेन्ड, 10 सेकेन्डको राखौँ। ल अब सेभ गरौँ। त्यसपछि हामीले लेखेको छौँ आयोजकमा देखाउँछ भनेपछि यहाँ मुनि आयोजक लेख्छ। हामी फेरि कहाँ जान्छौँ, टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर हामी यहाँ अहिलेको फन्ट सेलेक्ट गर्न अनि फन्ट साइज सेलेक्ट गरेर हामी 32 र यहाँ लेखौँ सामाजिक नम्बर 1 लेखेँ। अब यसलाई हामी बिचमा राख्छौँ भने यहाँनिर अहिले जस्तै सेन्टर गरिदिने र ओके गरिदिने। हेर्नुहोस् यहाँ अटेन, यतापट्टि आयो भने घटाउनु छ भने यसरी अहिलेको तरिकाले घटायो भने भयो। यसरी राख्नुहोस्, अलिकति देखिएन भने यहाँनिर लगेर यहाँ राख्नुहोस् है। त्यो चाहिँ अब तपाईँले नै घुमाउने, माउसले कति घुमाउन मन लाग्छ, कहाँ सिधा छड्के पार्ने भनेको। यो फोटो अलिक ठुलो भयो भने चाहिँ यसलाई हामी घटाइदिउँ नि त, तलको टेक्स्टलाई हाइलाइट गर्नु छ भने यसलाई यहाँनिर राखिदिउँ अनि यसलाई अलिकति बढाइदिउँ। ल अब यसलाई अझै तान्यो, थोरै तल ठाउँ रह्यो, आयोजकमा लगेर यसलाई यसरी अलिकति घुमाइदिउँ त, सिधा बनाऊँ। ल ठिक छ। अब आयोजक त लेख्यौँ, यो आयोजकको रङ फेर्नु पर्यो, म त बिर्सेछु। अब भनेपछि अब के गर्ने, फेरि एडिटमा जाने है। एडिटमा गएपछि के हुन्छ हेर्नुहोस्, यहाँ हामीले त त्यहाँ आयोजक सामाजिक विकास मन्त्रालय प्रदेश 1 लेखेका थियौँ, तर यहाँ त यो एबिसिडी लेखेको आयो। अब नआत्तिनुहोस्, यहाँ रुक्मिणी फन्ट त आइरहेछ, यहाँनिर गएर कहीँनिर माउसले क्लिक गर्नुहोस्, चेन्ज हुन्छ। अब यसको हामी कलर चेन्ज गरिदिउँ, यहाँबाट रेड कलर लगाइदिउँ र ओके गरिदिउँ। अब फेरि ओके, यो फेरि बिग्रिन्छ। यो चाहिँ यसको समस्या हो, ड्रब्याक चाहिँ हो है। प्रत्येकपल्ट तपाईँले मिलाउनुहोस्। यसलाई हामी सेन्टर गरिदिउँ र ओके गऱ्यौँ र यसलाई हामी के गरौँ, घटाउँ अलिकति, यहाँ ठिक्क मिल्ने गरी बनाऊँ। ल ठ्याक्क मिल्यो, यति भए बुझिन्छ। अब त्यस्तै यतापट्टि के गर्नु पर्यो होला। अब यसलाई हामी प्ले गरौँ, प्रिभ्यूमा जाउँ। ल अहिले हामीले कुनै म्युजिक हालेका छैनौँ है, फर्स्टमा हामी लेख्न मात्रै सिक्दैछौँ यहाँ। ल अब यसपछि हाम्रो 60 डेज आइसिटी ट्रेनिङ भनेर आउँछ। अब मन्त्रालयको लोगो यसरी फेड भएपछि हल्का फेड भएर हुँदै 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 डार्क हुँदै आयो। ल मुनिपट्टि लेख्छ आज सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1, त अलिकति फास्ट छ, हामीले टाइम मिलाएको छैन। उतापट्टि प्रविधि मैत्री शिक्षक समाजको प्राविधिक सहयोग, यसको टाइम राखेको छ हामीले, प्राविधिक सहयोग समाज नेपाल हो। यसरी चाहिँ हामीले एउटा सामान्य स्लाइड बनाउन सक्यौँ। यसरी नै सबैमा इमेज राख्ने, इमेजलाई ल्याउने घटाउने काम गर्नुहोस्। र अब यसपछि के गरौँ, हामी साउन्ड राख्नमा जाउँ। म अब नयाँ स्लाइड हाल्छु। ल नयाँ स्लाइडमा चाहिँ त्यो अर्को सिकाउँछु। न्यू स्लाइड गर्नलाई तपाईँले यहीँनिर देख्नुहुन्छ न्यू स्लाइड रेड कलरमा छ, क्लिक गर्नुहोस्। स्लाइड नम्बर 2 यहाँ आयो। तपाईँकै अघिकै जस्तो ब्याकग्राउन्ड छ त्यस्तै आएर बस्छ।
अब यसमा हामीले के गरौँ, त्यो चरा उडाउनेवाला गरौँ। अब यसमा चरा उडाउनु पर्यो भने हामी कहाँ जान्छौँ, इमेजमा जान्छौँ र यहाँनिर बर्ड्स भन्ने छ, बर्ड्समा एउटा बर्ड सेलेक्ट गर्नुहोस्। यो चरा उडाएको अघि हामीले भनेपछि अब हामी अर्को उडाउँ, एउटालाई कति दुःख दिने होइन, यसलाई गरेँ मैले। ल अब यसलाई सेलेक्ट गरेर यहाँलाई लगेर छोडिदिनुहोस्। अब यसमा चाहिँ तपाईँले याद गर्नुहोस् है, त्यो चरा चाहिँ जहाँ लगेर छोड्नु भएको छ, राख्नु भएको छ, यहाँ छोडेको छौँ हामीले। अब यो चाहिँ के हुन्छ भने यसको इन्डिङ पोइन्ट चाहिँ यो हो कि हामीले एनिमेसन लगाइसकेपछि कतैबाट उडेर आएर यो चरा यहाँ आएपछि अड्किन्छ, रोकिन्छ। यो चाहिँ यसरी बुझ्नुहोस् है। अब यसको लागि तपाईँ टाइम लाइनमा जानुहोस् अथवा यिनीहरू राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस् र यसले के के भन्छ है, ड्र बाई ह्यान्ड, यो चरालाई बनाउने हो त हामीले भन्छ होइन, ड्र बाई ह्यान्ड होइन, हामी के गर्दैछौँ, ड्र्याग गर्दैछौँ, भनेको उडाएर ल्याउँदैछौँ त्यहाँ भने ड्र्याग गरौँ। कताबाट ल्याउने त यहाँ अब अप्सन आउँछ है, डिरेक्सन बटम राइट भनेको यहाँबाट उता लाने हो भन्छ, लेफ्टबाट ल्याउने हो, राइटबाट, कताबाट ल्याउने तपाईँले भन्दा हामी लेफ्टबाट उडाएर चरा उता लैजाउँ। ल अब टाइमिङ बिफोर भनेको फर्स्ट स्लाइड सकेर यो स्लाइड आएपछि कतिखेर सुरु गर्ने भन्ने कुरा अघिकै त्यही हो। टाइमिङ ड्र भनेको कति बेरमा यो चरा यहाँबाट उडाएर यहाँ पुर्याउने भन्ने कुरा छ। यहाँ टाइमिङ ड्रमा 3 सेकेन्ड छ, यसलाई हामीले बढाएर हामी 12 सेकेन्ड राख्यौँ र सेभ गऱ्यौँ। अब यसको मात्रै प्रिभ्यू हेरौँ ल। यसको लागि टाइमलाइनमा जाने अनि यो चरा सेलेक्ट गर्नुहोस् र प्ले फ्रम here गर्नुहोस्। अब चरा यताबाट आउँदैछ, ए चरा उडेर आयो। अब हामीले राखेको ठाउँ कहाँ छ त्यहाँसम्म गएर बस्छ। ल त्यहाँ गएर चरा अडियो। यसरी चाहिँ तपाईँले चरालाई उडाए जस्तो एनिमेसन दिन पनि सक्नुहुन्छ। र यसमा चाहिँ लिमिटेसनहरू धेरै छन् इजी स्केचमा, जसमध्ये एउटा जिआइएफ इमेज हामीले यहाँ ट्र्याकिङ गरेको ल्याएर यहाँनिर राख्न सक्थ्यौँ, तर यसले जिआइएफ इमेजलाई सपोर्ट गर्दैन। त्यसकारण चाहिँ यो सरल यसरी ताने जस्तो ल्याएर सामान्य उडे जस्तो मात्रै देखाउन सकियो है। यो चाहिँ एकदम सिम्पल सफ्टवेयर भएकोले गर्दा त्यत्रो धेरै फिचरहरू हामीले यसमा नखोजौँ र त्यो छैन पनि है। अब यो चरा उडाउने कुरा भयो। त्यसपछि अब म साउन्ड राख्ने कुरा तपाईँहरूलाई सिकाउँछु है। सरी, यहाँ भिडियो पाला आएको छ, ल म अर्कोमा भिडियो राख्छु। चरा भएपछि अनि हामी भिडियोमा पुग्यौँ, इमेज टेक्स्ट भयो, अब भिडियोको पाला आयो। र भिडियोमा पनि अघि मैले भने जस्तो लिमिटेसन के छ भने इजी स्केचमा we can only embed MP4 video है। तपाईँको भिडियोको फर्मेट चाहिँ MP4 हुनुपर्छ। अरू MKV युट्युबबाट डाउनलोड गर्नुभएको अरू WAV टाइपको फाइल एक्सटेन्सन छ भने, फर्मेट छ भने यसले सपोर्ट गर्दैन। हेर्नुहोस् है, म एउटा भिडियो ल्याएँ, यसको लागि स्लाइड खोल्नुहोस् र भिडियोमा क्लिक गर्नुहोस् अनि यहाँ देख्नुहुन्छ है इम्पोर्ट भिडियो कहाँबाट ल्याउने त भन्छ। अनि स्केच टु भिडियो भनेको तपाईँले त्यो भिडियोमा देखाएको कुरालाई पनि पेन्सिलले स्केच गरेर जस्तो बनाउन सक्नुहुन्छ क्या। त्यसको लागि तपाईँले यो स्केच टु भिडियो भन्ने अप्सनलाई चेक गर्नुपर्छ है। अनि हाई क्वालिटी फ्रेम्स भनेको एकदम हाई क्वालिटी एचडीमा प्ले गर्ने हो भने यो गर्नुहोस्। अनि यहाँ पढ्नुहोस्, अर्को इम्पोर्टेन्ट कुरा तपाईँले जान्नुपर्ने नोटमा, recommended duration for video is 0 to 3 minutes, rendering longer videos will consume more memory भन्छ। यसले चाहिँ 3 मिनटसम्मको भिडियो राख्नुहोस् है भन्छ, त्योभन्दा बढी राख्यो भने चाहिँ धेरै मेमोरी लिन्छ, टाइम लाग्छ भन्छ। अनि यसले पछि एक्सपोर्ट गर्न पनि समस्या दिन्छ। त्यो भएर हामीले 3 मिनटसम्मको भिडियो राखौँ। अब एड गर्नलाई यहाँ हामीसँग छैन, हामी कहाँ जाने, ब्राउजमा जाने, सेलेक्ट भिडियो फाइल भन्छ नि, ब्राउजमा जानुहोस्। अब तपाईँले भिडियो कहाँ ल्याएर राख्नु भएको छ त्यहीँ जानुहोस्। मैले इमेज भन्नेमा एउटा भिडियो ल्याएर राखेको छु, यो चाहिँ जोनी जोनी यस पापा भन्ने भिडियो छ MP4मा। अब अरू भिडियो पनि छन् यहाँ, तर उसले के गर्दैन, यो देखाउँदैन। जुन जुन MP4 video छ नि त्यो त्यो मात्रै देखाउँछ क्या, यो बाटो छ धेरै है। अब मैले यो टेस्टिङ भिडियो भनेर ल्याएर देखाएँ, MP4 format यहाँ देख्दै हुन्छ नि, हो MP4 मात्रै खुल्छ है। ओपन गरेँ मैले। अब यहाँ लिङ्क त आयो, अब के गर्ने तपाईँहरूले भने एड गर्नुहोस्, एकछिन टाइम लिन्छ यसले। हाम्रो भिडियो आइसक्यो। अब यसलाई अलिकति जस्तै क्लिक गरेर तान्नुहोस्, घटाउनुहोस् भिडियो साइज, यसलाई तपाईँले यहाँ बिचमा राखिदिनुहोस्। ल अब यसको पनि प्रोपर्टिज खेलाउने अघि जस्तै राइट क्लिक गर्नुहोस्, अनि ड्र बाई ह्यान्ड हो त होइन नि, यो त हामीले कुनै पनि एनिमेसन लाउँदैनौँ भिडियोमा त। अनि प्ले गर्ने कति टाइम उसको जति छ त्यति छोडिदिउँ, यो भिडियोलाई हामीले कस्टमाइज नगरौँ। यहाँ बढाउन पनि सक्नुहुन्छ ड्रइङ टाइम भनेर, टाइमिङ ड्र, त्यो भिडियोमा ड्र गर्ने हो भने यसमा यो ड्र बाई ह्यान्ड पनि छ क्या अप्सन, भनेको तपाईँले भिडियोमा आउने कुराहरू पेन्सिलले लेखे जस्तो गरेर देखाउन पनि सक्नुहुन्छ। त्यो गरौँ। अब अहिले हामीले यतिकै जस्ट छोड्यौँ, यसलाई पनि जिरो बनाइदिउँ र यो पनि गऱ्यौँ र सेभ गऱ्यौँ। अब यसलाई हामी टाइम लाइनमा गएर यहाँनिर क्लिक गर्नुहोस्। यसले भिडियो देखाउँदैन, तर यहाँ क्लिक गर्दा यस्तो बक्स चाहिँ आउँछ है। फेरि याद गर्नुहोस् नि, तपाईँ यसलाई मात्रै प्रिभ्यू हेर्नु। अब मैले यहाँ प्रिभ्यू थिचेँ भने 1 देखि प्ले हुन्छ क्या, स्लाइड 1, स्लाइड 2, स्लाइड 3 आउँछ होइन। तर मलाई यो भिडियोको राखेको स्लाइड मात्रै हेर्नु पर्यो भने चाहिँ यो स्लाइड यहाँ सेलेक्टेड हुनुहुन्छ अनि टाइम लाइनमा जानुहोस् र यहाँनिर ब्ल्याङ्क देख्नुभयो है, भिडियो राखेको छौँ तर यहाँ ब्ल्याङ्क देखियो, अघि फोटोमा त देखिएको थियो भन्ने हुन्छ भने यहाँनिर भिडियो आएको छ तर यसले देखाउँदैन। यहाँ क्लिक गरेर चाहिँ अन्दाजमा कता कता छ, अर्को भए यता आउँदै जान्थ्यो, यहाँ रहेछ भिडियो भनेपछि यहाँनिर गर्नुहोस् र प्ले फ्रम here गर्नुहोस्। हाम्रो भिडियो प्ले भएछ अरे, भिडियो सकियो हो। यसरी तपाईँले के गर्न सक्नुभयो, भिडियोलाई पनि तपाईँको स्लाइडमा इम्बेड गर्न सक्नुभयो। अघि यसरी हामीले के गर्यौँ, अक्षर लेख्यौँ, रङ लगायौँ, फन्ट चेन्ज गऱ्यौँ नेपालीमा इङ्ग्लिसमा, अनि इमेज ल्याएर यसलाई एडिट गरेर राख्यौँ, अनि मुनिपट्टि डिजाइन मिलायौँ। त्यस्तै सेकेन्डमा हामीले चरा उडाएर ल्यायौँ यो कुनाबाट यो कुनामा, अनि थर्डमा हामीले के गर्यौँ, एउटा भिडियो इम्बेड गऱ्यौँ। अब हेर्नुहोस् यहाँ हामीले अब गर्न रहेको कुरा एउटा छ, म्युजिक राख्ने। यसको एउटा डिफेक्ट फेरि म भन्छु है, यो इजी स्केच भनेको सामान्य सफ्टवेयर हो क्या, यसलाई हामीले ठुलो भिडियो एडिटिङ सफ्टवेयर सम्झिनु चाहिँ हाम्रो भ्रम हुन्छ है। फेरि यो चाहिँ सामान्य तरिकाको सानो सानो भिडियो नानीहरूलाई त्यो क ख लेख्न सिकाउने, यस्ता सानो सानो भिडियो बनाउनको लागि चाहिँ प्रयोग गर्ने टुल हो। र यसमा चाहिँ हामीले भिडियो एडिटिङको जस्तो सबै फिचरहरू पाउन सक्दैनौँ, त्यो खोज्नु पनि भएन, यसले दिँदैन त्यति सुविधा। अब मैले अडियो राखेँ भने है, मैले जुनै स्लाइडमा गएर अडियो राखे पनि के हुन्छ, त्यो अडियो सबै स्लाइडमा प्ले हुन्छ क्या। मैले यसमा मात्रै बजाउँछु भन्ने पाउँदैन क्या यसमा चाहिँ, यसको कमजोरी है। मैले यो 2 नम्बर स्लाइडमा गएर अब के गर्छु, गीत हाल्नु पर्यो भने म म्युजिकमा जान्छु र यहाँनिर उसले अलरेडी म्युजिक दिइरहेछ है, तपाईँलाई यहाँ जुन मनपर्छ त्यही छान्नुहोस् र प्ले गर्नुहोस् यहाँ। अनि यहाँ हेर्नुहोस् ल, ट्र्याक ड्युरेसन, तपाईँले भोल्युम कतिको पार्ने त, सानो बनाउने भने सानो बज्छ, यता बनाउने भने ठुलो बज्छ। म यसलाई यहाँनिर तानेर लगेँ ल। अनि लुप भन्ने कुरा याद गर्नुहोस्। लुप भनेको कति सरहरूलाई थाहा छ थाहा छैन होला, थाहा भएको भने छ भने पनि सुन्नु होला। लुप भनेको तपाईँले जतिवटा स्लाइड बनाउनु भएको छ त्यो सबै स्लाइडमा के हुन्छ, यो गीत सकिए पनि फेरि रिपिट भएर बजिरहेको छ। भन्नुको अर्थ मसँग अब अहिलेको म्युजिक चाहिँ 5 सेकेन्डको, सपोज 20 सेकेन्डको छ अरे, तर मेरो स्लाइड के चाहिँ 40 सेकेन्डको छ भनेको त मेरो म्युजिक त 20 सेकेन्डमै सिद्धियो नि त। अब बाँकी 20 सेकेन्ड चाहिँ के गर्ने त भन्दाखेरि आवाज आउँदैन त्यो म्युजिक सिद्धिएपछि। तर तपाईँले लुप गरिदिनु भयो भने के हुन्छ, त्यो म्युजिक रिपिट भएर बजिरहेको छ। तपाईँलाई लुप म्युजिक गरिदिउँ। अब बुझ्नुभयो नि, यहाँनिर एउटा सेलेक्ट गरेँ, म अहिले यहीँ भएको सेलेक्ट गर्दैछु, अनि साउन्ड भोल्युम ठुलो बनाइदिएँ, अनि लुपिङ भनेको घुमाइराखेँ, त्यो म्युजिक सकेपछि त्यही प्ले भएको भइगरोस् भनेर मैले एड गरिदिएँ। अब यसले प्रोसेसिङ म्युजिक भन्दैछ, यो पनि भिडियो जस्तै एकछिन टाइम लाग्छ है। ल अब म्युजिक बज्यो। अब हेरौँ प्रिभ्यूमा जाउँ। अब यसकै हामी प्रिभ्यूमा जाउँ न त, यही स्लाइडको टाइम लाइनको यहाँ गएर यहाँ प्ले गरौँ है, यहाँ बज्छ कि बज्दैन हेरौँ। अडियो राख्नु त्यो अडियो सुरुकै स्लाइडदेखि प्ले हुन्छ। यहाँनिर एक्सपोर्ट भन्ने देख्नुहुन्छ है, ह्यान्ड्स टाइमलाइन प्रिभ्यूदेखि यतापट्टि एक्सपोर्ट भन्ने देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर एक्सपोर्ट गर्नुहोस्। तर एउटा यसको कमजोरी चाहिँ के छ भने अब हामीसँग यति धेरैवटा स्लाइड छन् नि, चारवटा स्लाइड छन् अनि यो भिडियो छ, यसले अलिकति हाम्रो मेमोरी लिएको छ। त्यसकारण म यो भिडियो भन्ने स्लाइडलाई चाहिँ डिलिट गरिदिन्छु, यसले धेरै ह्यान्डल गर्न सक्दैन क्या, त्यो भएर मैले तिनवटा स्लाइड राखेँ। अब म यसलाई के गर्छु, एक्सपोर्ट गर्छु। तरिका चाहिँ एउटा तरिका भयो, प्रोजेक्ट फेरि चलाउनु छ भने सेभ प्रोजेक्टमा गएर गर्नुहोस्, होइन अनि भिडियो बनाइहाल्ने हो भने के गर्नुहोस्, एक्सपोर्टमा जानुहोस् र यहाँनिर MP4 मा चेन्ज गर्छ यसले इजी स्केच। अब यसको नाम राख्नुहोस् डेस्कटपमा गएर इजी SKETCH Udaipur भनेर मैले सेभ गरेँ। अब यसले प्ले गर्छ सबै एकचोटि। यहाँ स्टप रेकर्डिङ हुँदैछ अहिले, उसले रेकर्ड गर्दै प्ले गर्दै सबै फाइल एकचोटि प्ले गरिसक्छ अनि रेकर्ड गर्छ। यो चाहिँ हामीले एकछिन पर्खिनुपर्छ।